नमस्कार, नाइस न्युज अपडेटमा स्वागत छ। अब सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य न्युज अपडेटबाट। नेपाली काङ्ग्रेसले दोस्रो चरणको राष्ट्रिय जागरण अभियानको घोषणा चाँडै गर्ने, अबको अभियान पहिलो चरणको अभियानभन्दा भिन्न हुने प्रवक्ता शर्माको भनाई। राजधानीका विभिन्न बैंकको एटिएमहरूबाट अवैध रूपमा रकम निकाल्ने 5 जनाको चिनिया गिरोह रङ्गेहात पक्राउ, 1 करोड 68 लाख निकालिएको खुलासा। वैकल्पिक राजनीतिको नेतृत्व गरिरहेको साझा पार्टीद्वारा समृद्धिको नीतिगत बहस सुरु, समृद्धिका लागि नीति बहसलाई साझाले श्रृङ्खलाबद्ध रूपमा चलाउने। संसदीय समितिले डेङ्गु नियन्त्रणका लागि अल्पकालीन तथा दीर्घकालीन योजना बनाउन सरकारलाई निर्देशन। 45 भन्दा बढी जिल्लामा देखा परेको डेङ्गु रोग नियन्त्रणमा कठिनाई। हङकङमा भएको प्रजातन्त्रवादी प्रदर्शनकारी र प्रहरीबीच मुठभेड, दर्जनौं घाइते, केहीको अवस्था गम्भीर। र विश्वकप फुटबलको दोस्रो चरणको खेल खेल्ने नेपाली फुटबल टिम आइतबार बिहान कुवेत प्रस्थान। अब न्युज अपडेट विस्तारमा। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले केन्द्रीय समिति बैठक सम्पन्न भएको भोलिपल्ट दोस्रो चरणको राष्ट्रिय जागरण अभियानको घोषणा गर्ने भएको छ। आइतबार पार्टी कार्यालय सानेपामा केन्द्रीय समिति बैठकबारे जानकारी दिँदै प्रवक्ता विश्वप्रकाश शर्माले यस्तो बताउनु भएको हो। अबको 1-2 दिनमै केन्द्रीय समितिको बैठक सम्पन्न हुने र त्यसको भोलिपल्ट नै पार्टी कार्यालयबाट दोस्रो चरणको राष्ट्रिय जागरण अभियानको घोषणा गरिने जानकारी दिनुभएको हो। यसअघि पार्टी सङ्गठनको सुदृढीकरणका लागि भन्दै काङ्ग्रेसले वैशाख 25 देखि जेठ 25 सम्म 77वटै जिल्लामा राष्ट्रिय जागरण अभियान सञ्चालन गरेको थियो। काङ्ग्रेसले 77 जिल्ला, सबै प्रदेश, निर्वाचन क्षेत्र र स्थानीय तहमा जागरण गर्ने लक्ष्य अन्तर्गत 105औं बीपी जयन्तीको अवसर पारेर 24 भदौबाट 10 असोजसम्म प्रदेश स्तरीय निर्वाचन क्षेत्रमा जागरण अभियान सञ्चालन गर्ने तयारी गरेको छ। अबको अभियान पहिलो चरणको अभियानभन्दा भिन्न हुने प्रवक्ता शर्माले जानकारी दिनुभयो। त्यस्तै केन्द्रीय समिति बैठकमा समसामयिक विषय र पार्टीका भातृ तथा शुभेच्छुक संस्थाबारे केन्द्रीय सदस्यले धारणा राखेको प्रवक्ता शर्माले बताउनुभयो।
नेपाली काङ्ग्रेसको समसामयिक राजनीतिक प्रस्ताव जे प्रस्तुत छ, खास गरी त्यसमा समयावधि सकिएका भातृ संस्थाहरूलाई थप समय दिएर अधिवेशनतर्फ लिएर जाने या नेपाल विद्यार्थी सङ्घकै शैलीमा अन्य व्यवस्थापन गर्नतर्फ लाग्ने त्यो विषय। त्यसका अलावा नेपाली कङ्ग्रेस पार्टीबाट उम्मेदवार भई स्थानीय तहमा निर्वाचित भएको नेतृत्वका लागि नीतिगत निर्देशन गर्ने सम्बन्धमा पनि प्रस्ताव केन्द्रीय समितिको बैठकमा प्रस्तुत छ। बैठकमा यसका अलावा अब 10 दिनपछि प्रारम्भ हुने क्रममा रहेको नेपाली काङ्ग्रेस पार्टीको जागरण अभियान, जसलाई हिमाल पहाड तराई मधेस नेपाली काङ्ग्रेस राष्ट्रिय जागरण अभियान संज्ञा दिइएको छ, त्यसको सन्दर्भमा पनि साथीहरूले आफ्नो हिसाबले विचारहरू राख्दै हुनुहुन्छ।
काङ्ग्रेसका सबै भातृ सङ्गठन विधानअनुसार समय सकिएपछि यति बेला निष्क्रिय अवस्थामा छन्। बैठकमा अन्य भातृ सङ्गठनलाई नेविसङ्घ जस्तै समय थप गरेर अघि बढ्ने वा महाधिवेशनका लागि निर्देशन दिने भन्ने विषयमा छलफल भइरहेको प्रवक्ता शर्माले बताउनुभयो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश कुमार भट्टराईले त्रिभुवन विमानस्थलमा कर्मचारीहरूलाई कार्यालय समयमा मोबाइल अफिसियल प्रयोजनको लागि मात्र चलाउन आग्रह गर्नुभएको छ। मन्त्री भट्टराईले कार्यालय समयमा निदाउने, फेसबुक चलाएर बस्ने कर्मचारीहरू आफ्नो निगरानीमा रहेको उल्लेख गर्दै उनीहरूमाथि कारबाही गर्न विमानस्थल नेतृत्वलाई निर्देशन दिनुभएको छ। विमानस्थलका अनुशासनहीन कर्मचारीहरूलाई कारबाहीको दायरामा ल्याउन सीसीटीभी क्यामेराको थप व्यवस्था गर्ने योजना रहेको पनि उहाँले बताउनुभयो। विमानस्थल मुलुकको इज्जतसँग जोडिएकाले कर्मचारीहरू बढी अनुशासित हुनुपर्ने मन्त्री भट्टराईको जोड थियो। इमर्जेन्सी बाहेक अन्य समयमा मोबाइल चलाएर नबस्न उहाँले सबैलाई आग्रह गर्नुभयो। मन्त्री भट्टराईले अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगायतका निकायहरूको छानबिनमा रहेका विमानस्थलका कर्मचारीहरूलाई तत्काल हटाउने चेतावनी समेत दिनुभएको छ।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका कर्मचारीहरूको सकारात्मक सोच विषयक प्रशिक्षण कार्यक्रमको आइतबार काठमाडौँमा उद्घाटन गर्दै उहाँले कुनै पनि दाग लागेका कर्मचारीलाई विमानस्थलबाट तत्काल हटाउनु पर्ने बताउनुभयो। राजधानी काठमाडौँका विभिन्न बैंकहरूका एटिएमहरूबाट अवैध रूपमा रकम निकाल्ने 5 जनाको चिनिया गिरोहलाई प्रहरीले पक्राउ गरेको छ। शनिबार मध्यराति दरबार मार्ग स्थित नबिल बैंकको एटिएमबाट पैसा निकाल्दा निकाल्दै 5 जनालाई प्रहरीले रङ्गेहात पक्राउ गरेको हो।
शनिबार मध्यराति दरबार मार्ग स्थित नबिल बैंकको एटिएमबाट पैसा निकाल्दा निकाल्दै 5 जनालाई प्रहरीले पक्राउ गरेको हो। उनीहरूका साथबाट 1,68,54,720 रुपियाँ बरामद गरिएको प्रहरीले बताएको छ। प्रहरीले पक्राउ परेका 5 जनालाई आइतबार पत्रकार सम्मेलन गरी सार्वजनिक गरेको छ। पक्राउ परेकाहरूलाई महानगरीय प्रहरी परिसर टेकुमा राखेर अनुसन्धान भइरहेको काठमाडौँ प्रहरी प्रमुख एसएसपी उत्तमराज सुवेदीले बताएका छन्।
प्रारम्भिक रूपमा चाहिँ हामीलाई सूचना आयो, कुनै एउटा एटिएम बुथमा चाहिँ यो जुन फ्रिक्वेन्सीले त्यहाँबाट मनी विथड्र हुनुपर्ने त्योभन्दा एकदम फास्ट फ्रिक्वेन्सीमा चाहिँ विथड्र भइरहेको छ। यसमा चाहिँ केही आपराधिक गतिविधि भएको हुनसक्छ भन्ने त्यो सूचनाको आधारमा प्रहरी परिसर काठमाडौँ मातहतका चाहिँ दरबार मार्ग, सोह्रखुट्टे र कमल पोखरी वृत्तबाट चाहिँ टोलीहरू चाहिँ आफ्नो एरियामा खटियो। खटिएर जाने क्रममा चाहिँ एकजना व्यक्ति चाहिँ अब एटिएमबाट पैसा निकाल्दै गरेको अवस्थामा चाहिँ फेला परिसकेपछि अनि निजको सूचनाको यो ठमेलबाट, त्यो मैले डिटेल पछि दिन्छु, अनि त्यो मान्छेको सूचनाको आधारमा उहाँहरू चाहिँ होटेलमा बसेको रहेछ। होटेलको नाम पनि ठ्याक्कै अहिले मसँग भएन, होटेलको नाम पनि दिन्छु। यो ठिक्क जय नेपाल हलको अपोजिट साइडमा, यो हामी जय नेपाल यता दरबारमार्गबाट जय नेपाल चोक पुगेपछि कृष्ण पाउरोटीतिर मोडिँदा लेफ्ट साइडमा त्यहाँ अलिकति गल्लीबाट भित्र होटेल, राम्रो होटेल रहेछ, बुटिक समथिङ बुटिक होटेल छ। बुटिक होटेलमा चाहिँ अहिले म रुम नम्बरहरू दिन्छु, त्यहाँ रुममा चाहिँ बसिरहेको अवस्थामा चाहिँ फेला पर्यो र उहाँहरूसँग भएको सुटकेस र झोला र केही आफ्ना साना साना ब्यागहरूमा चाहिँ त्यो पैसा गनेर त्यसरी मिलाएर होइन कि केही चाहिँ के अरे सुटकेसमा छरिएको अवस्थामा बिटो बिटो बनाएर भने केही झोलामा कोचेको अवस्थामा यसरी गन्न पनि नभ्याएको अवस्थामा चाहिँ र त्यसलाई मिलाउने पनि अब नभएको अवस्थामा चाहिँ हामीले बरामद गरेको। त्यो बेला चाहिँ उहाँहरू चाहिँ होटेलबाट चेकआउट हुने प्रयास गरिराखेको थियो, के अरे खाजा खान लागिराखेको, त्यो खाजा खानाले अलिकति ढिला पो, नत्र बाहिर निस्किसकेको हुन्थ्यो होला, अन्य होटेल चेन्ज गर्ने। त्यो अवस्थामा चाहिँ हामीले निजहरूलाई चाहिँ पक्राउ गरेका छौँ। र अब हाम्रो मुलुकी फौजदारी संहिता अन्तर्गत ब्याङ्किङ कसुर अन्तर्गतको कारबाहीमा चाहिँ अहिले प्रारम्भिक ब्याङ्कहरूबाट जाहेरीहरू आउने क्रम जारी छ।
एटिएम ह्याक गरी अवैध रूपमा पैसा निकाल्ने समूह विरुद्ध काठमाडौँ प्रहरी परिसरले विशेष अपरेसन चलाएको थियो। एटिएम कसरी ह्याक गरियो भन्ने कुरा फरेन्सिक रिपोर्ट आएपछि मात्र थाहा हुने प्रहरीले बताएको छ। पक्राउ परेमा चेन विन विन, झु लियाङ आङ, क्यु याङयिङ, लु जियालिङ र लिन जिङमिङ रहेका छन्। 1,26,45,000 नेपाली रुपियाँ र केही विदेशी रकम समेत बरामद भएको छ। नेपाल राष्ट्र बैङ्कका अनुसार 1,68,54,000 रुपियाँ ब्याङ्किङ प्रणालीबाट निकालिएको जनाएको छ। नेपाल राष्ट्र बैङ्क र नेपाल कमर्स सङ्घले सर्वसाधारणको निक्षेप सुरक्षित रहेको बताएका छन्। पक्राउ परेकाहरूको साथबाट अमेरिकन डलर 9,100, त्यस्तै गरी चाइनिज युरो लगायतका विभिन्न देशको मुद्रा पनि बरामद गरिएको छ। साथै पैसा निकाल्नको लागि प्रयोग भएका नक्कली भिसा कार्ड 132वटा, सक्कली भिसा कार्ड 17वटा, card printer 1, data card 1, laptop लगायतका सामानहरू पनि बरामद गरिएको छ। उनीहरू भदौ 13 गते पर्यटक भिसामा नेपाल आई सोमबार भदौ 16 गते चीन जाने तयारीमा भएको प्रहरीले बताएको छ।
नेपाल ब्याङ्कर्स सङ्घले एटिएम ह्याक गरेर चिनिया नागरिकले रकम झिके पनि बैंकहरूमा सर्वसाधारणको निक्षेप सुरक्षित रहेको जनाएको छ। ब्याङ्कर्स सङ्घका अध्यक्ष ज्ञानेन्द्र ढुङ्गानाले सर्वसाधारणको निक्षेप सुरक्षित रहेको बताउनु भएको हो।
केही रकम चोरी भएको भन्दै उहाँले बैंकहरू त्यो नोक्सान बेहोर्न सक्षम रहेको बताउनुभयो। उहाँले सिस्टममा मालवेयर अट्याक भएको देखिएको तर सफ्टवेयरको कुन पार्ट कम्प्रोमाइज गरियो भन्ने छानबिन भइरहेको बताउनुभयो। एटिएमबाट चोरी भएको रकम कुनै व्यक्तिगत खाताबाट नभएको ढुङ्गानाले जानकारी दिनुभयो। यदि व्यक्तिगत खाताबाट नै रकम निकालिएको भए पनि बैंकले बेहोर्ने भन्दै निक्षेपकर्ताले आत्तिन नपर्ने उहाँले बताउनुभयो। उहाँले रकम चोरिने खतरा भएकोले शनिबार राति केही बैंकहरूको सर्भर डाउन गरिएको र आइतबार कार्यालय समय सुरु भएपछि एटिएम कारोबार सुरु गरिएको बताउनुभयो।
एक्सन लिँदाखेरि त्यस्ता घटनामा संलग्न हुनेलाई तत्काल पक्राउ गरेर रकम समेत बरामद गर्नु भनेको 24 घन्टाभित्रमा त्यो एकदमै ठुलो कुरा हो। यसको लागि हामी नेपाल प्रहरीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, किनभने यो सायद अरू 10-12 घन्टा ढिलो भइसकेको भए व्यक्ति फेरि विदेश गइसकेको हुन सक्थ्यो। र अहिलेसम्मको प्रारम्भिक उसमा धेरै एमाउन्ट चाहिँ नेपालभित्र र नेपाल बाहिर पनि केही सानोतिनो एमाउन्टहरू नेपाली ब्याङ्कको कार्ड युज गरेर अनाधिकृत रूपमा विथड्र भएको हामीले भेटेका छौँ। यो कुनै पनि ब्याङ्कको हुनसक्छ र यसमा तपाईँहरूले चाहिँ के बुझिदिनु पर्यो भने यसरी भएको घटनाबाट अब धेरै पैसा त बरामद भइसकेको छ, हामीले चाहिँ त्यो मान्छे पनि पक्रिसकेका छौँ, बरामद भएको पैसा फिर्ता आइहाल्छ।
त्यस्तै नेपाल राष्ट्र बैंकका कार्यकारी निर्देशक बमबहादुर मिश्रले हालसम्म 1 करोड 68 लाख रुपियाँ क्षति भएको जानकारी दिनुभयो।
नबिल ब्याङ्कको हिजो त आइ नै सकेको थियो, एटिएमबाट चाहिँ नि पैसा निक्ल्यो भनेर जानकारी आइसकेपछि यो चाहिँ नि उहाँहरूकै मतलब पहलमा प्रहरीलाई खबर गरेपछि प्रहरीको सक्रिय सहभागितामा चाहिँ नि विदेशी नागरिकहरू पक्राउ परेको छन्। यो चाहिँ नि ठुलो लस हुनबाट अघि ज्ञान दाइले भने जस्तै गरिकन जोगिया छ। यो लामो समयसम्म यो टाइमिङ भएको भएदेखि धेरै पैसाहरू आउट हुन सक्थ्यो। महत्त्वपूर्ण कुरा के भयो भने जुन एटिएम मसिनमा पैसा थियो त्यो मात्रै निक्ल्यो, कसैको अकाउन्टमा बाट डेबिट हुन पाएको छैन। यो चाहिँ नि जनताहरूको लागि, नेपाली जनता जसले चाहिँ नि ब्याङ्कलाई विश्वास गरेर ब्याङ्कमा रकम राख्नु भएको छ निक्षेपको रूपमा, उहाँहरूलाई कुनै पनि किसिमको असर पर्ने देखिया छैन। यसबाट ढुक्क रहन म अनुरोध गर्न चाहन्छु। ब्याङ्कर सङ्घको अध्यक्षले पनि भनिसक्नुभयो, जनताहरूको पैसामा कुनै किसिमको अप्ठ्यारो पर्ने स्थिति देखिया छैन।
उहाँले सर्वसाधारणको खातामा रहेको रकममा कुनै जोखिम नरहेको बताउनुभयो।
वैकल्पिक राजनीतिको नेतृत्व गरिरहेको साझा पार्टीले समृद्धिको नीतिगत बहस सुरु गरेको छ। विकास र समृद्धिका आधारभूत मुद्दामा पनि आम सहमति हुनु आवश्यक रहेको भन्दै बहस सुरु गरिएको हो।
पार्टीको नीति विभागले ललितपुरको स्टाफ कलेजमा आयोजना गरेको बहसमा पूर्व अर्थमन्त्री डाक्टर रामशरण महत र सुरेन्द्र पाण्डे तथा राष्ट्रिय सभा सदस्य डाक्टर विमला पौडेल राई प्यानल संवादको रूपमा रहनुभएको थियो। कार्यक्रमको सुरुवातमा साझा पार्टीका संयोजक रविन्द्र मिश्रले प्रतिरक्षा र परराष्ट्र नीति जस्तै मुलुकका चासोका केही मुद्दाले आम राष्ट्रिय सहमति खोज्नुपर्ने बताउनुभयो। विकास र समृद्धिका आधारभूत मुद्दामा पनि आम सहमति हुनु आवश्यक रहेको भन्दै साझा नीति बहस समृद्धि कस्तो र कसरी आयोजना गरिएको बताउनुभयो।
सबै पार्टीका नेताहरूमा, सबै पार्टीका समर्थकहरूमा एउटा सहमति के हुनु पर्यो भने यो देशको साँच्चीकै रूपान्तरण गर्ने हो भने हामी विकास र समृद्धिको विषयमा एक ठाउँमा उभिनुपर्छ र विकास र समृद्धिलाई अवरुद्ध पार्ने गरेर हामीले कुनै पनि काम गर्नु हुँदैन भन्ने कुरामा सहमति हुनु पर्यो। किनभने नेपाल यति स्रोत साधनले सम्पन्न देश हो, त्यसको कुरा गरेर साध्य छैन।
त्यस्तै गरी वरिष्ठ अग्रज पत्रकार कनकमणि दीक्षितले आफ्ना विचार, अनुभव, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय चुनौती र सम्भावनाका सन्दर्भ र प्रसङ्ग प्रस्तुत गर्नुभएको थियो।
जति जति प्रगति आयो भनेर हामी सुन्छौँ, वास्तवमा यो मेरो निजी बुझाइ हो, वास्तवमा 20 वर्षको अन्तरालमा हाम्रो 15 वर्ष लस भएको छ। हाम्रो सामाजिक र आर्थिक अग्रगमनको लागि 15 वर्ष लस भएको छ। यो कुरा हामीले बुझ्नै पर्छ हामी अगाडि जानको लागि समृद्धतर्फ। किनभनेदेखि हामीले यसले के बुझाउँछ त, बाल योद्धा, अर्थतन्त्रको ह्रास, गाउँघरमा बेचैन, राज्य कठोर भएर आउनु, सेनाहरूको चाहिँ नि आत्मबल भत्तै बढेर जानु, यावत कुराहरूले गर्दाखेरि हाम्रो लोकतान्त्रिक स्थायित्वलाई खल्लो लागेको छ। भोलिको दिनमा हामीले विगत, भर्खरकै विगत सम्झिनै आवश्यकता छ।
प्यानल संवाद सत्रमा सहजकर्ताको रूपमा प्रस्तुत भएका पार्टी नीति विभाग प्रमुख डाक्टर सूर्यराज आचार्यले हामीले खोजेको समृद्धिको स्वरूप कस्तो हो भन्ने कुरा राजनीतिक र नीतिगत तहमा के कति स्पष्ट छ भन्ने प्रश्न पूर्व अर्थमन्त्री डाक्टर रामशरण महत र सुरेन्द्र पाण्डे तथा राष्ट्रिय सभा सदस्य डाक्टर विमला पौडेल राईलाई सोध्नु भएको थियो।
हामीले यो प्रायोरिटाइज हुन नसकेको र हाम्रो अहिलेको हामीले निर्माण गरेको जुन संसदीय अथवा पद्धति छ अथवा सङ्घीय व्यवस्था छ, त्यो व्यवस्थामा निर्वाचित भएर आएको प्रतिनिधिहरू आफ्नो निर्वाचनप्रति बढी जवाबदेही हुने, उसको डिमान्डमा चाहिँ बढी चाहिँ लत्रिनु पर्ने, अर्कोतर्फ चाहिँ राष्ट्रिय माग चाहिँ अर्को हुने, यो कुराको सामञ्जस्य नमिलेको कारणले पनि रिसोर्सहरू बढी छरिएको छ।
छलफलमा समृद्धिले समाजका सबै समूह र पक्षलाई समेट्नुपर्ने, विकास र वातावरणमा सन्तुलन खोजिनुपर्ने, उत्पादन र वितरणमा सन्तुलन, शिक्षा र स्वास्थ्य जस्ता आधारभूत सामाजिक सेवामा राज्यले दायित्व लिनुपर्ने जस्ता विषयहरूबारे सहभागीहरूले प्रश्न गरेका थिए। साझा पार्टीका नीति विभाग प्रमुख डाक्टर सूर्यराज आचार्यले कार्यक्रमको समापन गर्दै बहस कार्यक्रमको उद्देश्य अनुसार छलफलले समृद्धि कस्तो र कसरी विहङ्गम प्रश्नको उत्तर खोज्ने महत्त्वपूर्ण थालनी गरेको बताउनुभयो। समृद्धिको लागि नीति बहसलाई साझा श्रृङ्खलाबद्ध रूपमा चलाउने बताएको छ।
विश्वविद्यालयलाई दलीय भागबण्डाबाट मुक्त गर्नुपर्ने भन्दै नेवी सङ्घले आइतबार काठमाडौँमा विरोध प्रदर्शन गरेको छ। नेवी सङ्घले काठमाडौँको माइतीघरदेखि नयाँ बानेश्वरसम्म विरोध प्रदर्शन गर्दै दलीय भागबण्डाले विश्वविद्यालयको शैक्षिक वातावरण धमिलिएको भन्दै खबरदारी गरेको हो।
उनीहरूले विश्वविद्यालय लगायत शैक्षिक संस्थामा हुने राजनीतिक भागबण्डा बन्द गरेर खुल्ला प्रतिस्पर्धाका आधारमा पदाधिकारी नियुक्त गर्न माग गरेको छ। नेविसङ्घले दलीय भागबण्डा नरोकिए नेविसङ्घ कडा सङ्घर्षमा उत्रने चेतावनी पनि दिएको छ। विरोध प्रदर्शनमा नेविसङ्घका नेताहरूले नैतिकता ज्ञान सिक्ने विश्वविद्यालय नै अनियमितताको अखडा भएको आरोप लगाएका थिए।
यो चाहिँ नेपाल विद्यार्थी सङ्घले यो विश्वविद्यालयको पदाधिकारी नियुक्ति गर्दा चाहिँ दलीय भागभण्डाको आधारमा नियुक्ति गरेर जुन विश्वविद्यालयको सबै संरचनाहरू ध्वस्त, शैक्षिक अवस्था एकदम विकराल स्थितिमा पुगेको छ, त्यसको अन्त्यको निम्ति प्राज्ञिक व्यक्तित्वहरूलाई विश्वविद्यालयमा नियुक्त गर्न र खुला प्रतिस्पर्धाको आधारमा विश्वविद्यालयका भाइस चान्सलर, रेक्टर, रजिस्ट्रारहरू नियुक्ति गर्नको लागि एउटा हामीले यो खबरदारी र्याली गरेका हौँ। विगतमा पार्टीहरूले के कस्ता गल्ती गरे, त्यो गल्तीको सजाय अहिले हामीले भोगिराखेका छौँ। अबको फर्दर पुस्ताले, विद्यार्थीको पुस्ताले चाहिँ त्यस्तो खालको समस्या भोग्नु नपरोस् र प्राज्ञिक व्यक्तित्वहरू, शैक्षिक व्यक्तित्वहरूले विश्वविद्यालय चलाउन पाउन्। विश्वविद्यालय चाहिँ यो राजनीतिक दलका व्यापारीहरूको व्यापारिक केन्द्र बनाउनबाट रोक्नको लागि हामीले चाहिँ यो आज खबरदारी र्याली गरेका हौँ।
संसदीय समितिले डेङ्गु नियन्त्रणका लागि अल्पकालीन तथा दीर्घकालीन योजना बनाउन सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा आइतबार बसेको प्रतिनिधि सभा अन्तर्गतको शिक्षा तथा स्वास्थ्य समितिको बैठकले डेङ्गु नियन्त्रण गर्न निर्देशन दिएको हो।
समितिले अल्पकालीन तथा दीर्घकालीन योजना बनाई तत्काल कार्यान्वयनमा ल्याउन स्वास्थ्य मन्त्रालयलाई निर्देशन दिएको समितिका सभापति जयपुरी घरतीले जानकारी दिनुभयो। बैठकमा स्वास्थ्य तथा जनसङ्ख्या राज्यमन्त्री डाक्टर सुरेन्द्र यादवले पछिल्लो समय देशका 45 भन्दा बढी जिल्लामा देखा परेको डेङ्गु रोग नियन्त्रण गर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आफ्नो एकल प्रयासले मात्र सम्भव नहुने बताउनुभयो। राज्यमन्त्री डाक्टर यादवले तराईबाट पहाड र हिमाल उक्लिँदै गरेका लामखुट्टेलाई मन्त्रालयले मात्र रोक्न नसक्ने चर्चा गर्दै मन्त्रालयले कर्मचारी र बजेट अभावले प्रभावकारी कार्य सम्पादन गर्न नसकेको गुनासो समेत गर्नुभयो। मन्त्रालय अन्तर्गतको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले सातै प्रदेशमा करिब रु 87,90,000 दरले रकम विनियोजन गरेको छ। बैठकमा सांसदहरूले डेङ्गु नियन्त्रण गर्न मन्त्रालय गम्भीर बन्न नसकेको भन्दै नियन्त्रण गर्न पहिलो प्राथमिकता दिन सुझाव दिएका थिए। बैठकमा समिति अन्तर्गत गठित मेडिकल कलेजहरूको शुल्क विवाद लगायत विविध विषयमा अध्ययन गर्न गठित उपसमितिले आफ्नो प्रतिवेदन समितिलाई बुझाएको छ। सभापति घरतीले प्रतिवेदनले मेडिकल कलेजहरूको शुल्क विवाद अन्त गर्न प्रतिवेदन महत्त्वपूर्ण हुने विश्वास व्यक्त गर्नुभयो।
अब पालो भएको छ एकैछिन विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी न्युज अपडेट। भदौ 15 गते आइतबार तीजको दर खाने दिन। विशेष गरी दिदीबहिनीहरू माइती घरमा भेला भएर परिवारका सबै सदस्यहरूबीच शुभकामना आदान प्रदान गर्दै मिठा मिठा परिकार खाएर दर खाई मनाउने गर्छन्। यसै सन्दर्भमा हामीले राजधानीका केही महिला दिदीबहिनीहरूलाई तपाईँले चाहिँ तीज कसरी मनाइरहनु भएको छ भनेर सोधेका छौँ। हेरौँ उनीहरूको भनाइ जस्ताको तस्तै।
आजको दरखाने दिन अब राम्रैसँगले मनायौँ, अब फेरि बेलुका राम्रै हुन्छ, नाचगान हुन्छ, खानपिन हुन्छ, त्यस्तै हुन्छ। भोलिको लागि अब त्यही हो, अब समयले कस्तो दिन्छ के दिन्छ होइन। अब समयले राम्रै दियो भने त अब राम्रै हुन्छ होइन। अब झरी मौसमको बेला छ, राम्रो भोलि राम्रो।
आजको दिन अब कसरी मनाउनु, यस्तै त हो नि, आफ्नो व्यापार बिजनेस अलिअलि गर्नु परिहाल्यो। अब आफ्नो आफ्नो गस्ती अनुसार के कस्तो सकिन्छ त्यही अनुसारले चल्नुपर्छ। ठिकै गरी दिदीबहिनीहरू बोलाएर अनि यसो रमाइलो गर्नुपर्छ।
खास गरी भन्नुपर्दा हाम्रो समुदायमा, राई समुदायमा त त्यति धेरै चलन छैन होइन, दर खाने अनि तिजको व्रत बस्ने भन्ने। तर मलाई काठमाडौँ आइकन साथीभाइहरूले गर्नुहुन्छ, रमाइलो लाग्छ। जस्तै केटीहरू साथीहरू भेट्ने अनि खाने, मिठो मिठो खाने, गफ गर्ने, त्यही हो।
कसरी मनाउने, दर खाने, बस्ने, पाहुना पात बोलाउने।
आज दर खाने दिन।
अनि आज दर खाने दिन कसरी मनाउने सोच राखेको छौ? के गर्ने इच्छा राखेको?
आज नाच्ने गाउने, धेरै रमाइलो गर्ने, आफ्नो दाजु दिदी दाई भाइसँग रमाइलो गर्ने।
ए, अनि कहाँ जानु लागेको छ?
हामी दादाकोमा गएर आएको।
अब आज कसरी भाइहरूकोमा गएर आएँ, दर खाएँ, अनि अब रमाइलो गर्ने, दर खाने, त्यसो भोलि व्रत बस्ने, त्यसै गरी रमाउने।
सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले वर्तमान सरकारले आर्थिक वृद्धि हासिल गर्ने कुरामा र प्रशासनिक कार्यमा इतिहासमै फड्को मारेको दावी गर्नुभएको छ।
आइतबार भएको एक कार्यक्रममा बोल्दै मन्त्री पण्डितले आर्थिक वृद्धिमा पनि नेपालले 7% वृद्धिदर हासिल गरेर इतिहासमा फड्को मारेको बताउनुभयो। वर्तमान सरकार संविधान अनुसार ऐन कानुन बनाउँदै सफल सङ्घीय लोकतान्त्रिक दिशामा सङ्घ, प्रदेश र स्थानीय तिनै तहबीच अन्तर्सम्बन्ध स्थापित गर्दै अघि बढिरहेको उहाँले बताउनुभयो। उहाँले लोकतान्त्रिक व्यवस्थामा जनप्रतिनिधि मार्फत निर्णय गर्नुपर्दा कतिपय विषयमा केही समय लाग्ने जानकारी पनि दिनुभयो। मन्त्री पण्डितले स्थानीय, प्रदेश र सङ्घ तीनवटै तहबीच अन्तर्सम्बन्ध रहेकोले कानुन निर्माण गर्दा पनि विशेष ध्यान दिनुपर्ने उहाँले बताउनुभयो। मन्त्री पण्डितले कर्मचारी समायोजनको बाँकी काम र पदस्थापनको काम पनि आवश्यकता अनुसार हुँदै जाने धारणा राख्नुभयो। स्थानीय तहलाई ध्यानमा राखेर पहिलो चरणको लोकसेवा आयोगको विज्ञापन खोलिसकिएको र अब सङ्घ र प्रदेशको लागि विज्ञापन खोल्ने प्रक्रियामा रहेको पनि उहाँले बताउनुभयो। उहाँले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सक्रिय रूपमा काम गरेको अवस्था रहेको जानकारी दिनुभयो। फरक प्रसङ्गमा मन्त्री पण्डितले गौहत्या भएको विषयमा सरकारले अनुसन्धान गरिरहेको बताउनुभयो।
गरिब तथा विपन्न परिवारका बिरामीहरूको उपचारमा सघाउँदै आएको म्याग्दीको परोपकारी संस्था ओम कुमारी शान्ति कोषको पाँचौं साधारण सभा तथा तेस्रो अधिवेशनबाट निवर्तमान अध्यक्ष राजेश शाक्य पुनः अध्यक्षमा चयन हुनुभएको छ।
शनिबार सदरमुकाम बेनीमा सम्पन्न साधारण सभा तथा अधिवेशनबाट कोषको अध्यक्षमा शाक्य सर्वसम्मत रूपमा चयन हुनुभएको हो। अध्यक्ष शाक्यसँगै कोषको नयाँ कार्यसमितिको प्रथम उपाध्यक्षमा हरिकृष्ण गौतम, द्वितीय उपाध्यक्षमा खम थापा मगर, सचिवमा लोकबहादुर पुन लोकेश, कोषाध्यक्षमा विनय श्रेष्ठ, सहसचिवमा सन्दीप खत्री प्रवीण, सहकोषाध्यक्षमा नरेश श्रेष्ठ तथा सदस्यहरूमा दीपक श्रेष्ठ, सचिन कुमार चौधरी, सन्तोष गौतम, दिलकुमारी पुन, कृष्ण कुमार जीसी र डगबहादुर रोकामगर चयन हुनुभएको छ। साधारण सभा तथा अधिवेशनको प्रतिनिधि सभा सदस्य सांसद भूपेन्द्र बहादुर थापाले उद्घाटन गर्नुहुँदै कोषले गरिब तथा विपन्न परिवारका बिरामीको उपचारमा सहयोग गरी ठूलो मानवीय गुण निभाएको बताउनुभयो। सांसद थापाले शान्ति कोषको मानवीय सेवा समाजमा एक उदाहरणीय तथा प्रेरणादायी रहेको उल्लेख गर्नुभयो। पूर्व सांसदद्वय नवराज शर्मा तथा गोविन्द पौडेलले ओमकुमारी शान्ति कोषले सामाजिक तथा आर्थिक क्षेत्रमा पुर्याएको योगदान एक उदाहरणीय एवं प्रेरणादायी रहेको बताउनुभयो। जिल्ला समन्वय समितिका प्रमुख देवेन्द्र बहादुर केसी, रघुगङ्गा गाउँपालिकाका अध्यक्ष भवबहादुर भण्डारी, प्रमुख जिल्ला अधिकारी ज्ञाननाथ ढकाल लगायतको उपस्थिति रहेको थियो। कार्यक्रममा अन्नपूर्ण गाउँपालिका 7 स्थान औलकी 9 महिने सिएना रन्तिजाबको जीवन बचाउने कोषका संस्थापक एवं कलेजोदाता चन्द्रबहादुर केसी, कोषका संरक्षक सदस्य, विभिन्न सङ्घ संस्था तथा जिल्लामा क्रियाशील पत्रकार तथा सञ्चारकर्मी सधन रमजाली मगर लगायतलाई सम्मान गरिएको थियो। कार्यक्रममा कलेजो प्रत्यारोपणपछि पहिलो पटक जिल्ला फर्केकी सियानालाई फुलगुच्चाले स्वागत गरिएको थियो। त्यसैगरी कोषले दियालो वैकल्पिक शिक्षामा अध्ययनरत विद्यार्थीहरूलाई शैक्षिक सामग्री सहयोग गरेको छ।
अब पालो आर्थिक समाचारको। प्रभु बैंकले बानेश्वर शाखाको स्थानान्तरण गरेको छ। बैंकले काठमाडौँ महानगरपालिका वडा नम्बर 10 मध्य बानेश्वर अवस्थित शाखा कार्यालय वडा नम्बर 31 नयाँ बानेश्वरमा स्थानान्तरण गरेको हो। बैंकको शाखा स्थानान्तरण गरिएको शाखाको उद्घाटन नागरिक लगानी कोषका कार्यकारी निर्देशक रमण नेपालले एक समारोहका बीच गर्नुभएको थियो। नयाँ बानेश्वरमा सञ्चालनमा आएको बैंकको नयाँ बानेश्वर शाखा कार्यालयबाट यस क्षेत्रका सङ्घ संस्था, सर्वसाधारण, उद्योगी, व्यापारी तथा व्यवसायीहरूले प्रभु बैंकको गुणस्तरीय सेवा उपभोग गरी लाभान्वित हुनेछन् भन्ने बैंकले विश्वास लिएको बताएको छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। हङकङमा भएको प्रजातन्त्रवादी प्रदर्शनकारी र प्रहरीबीच भएको मुठभेडमा घाइते भएका मध्ये 5 जनाको अवस्था गम्भीर रहेको हङकङको अस्पतालका अधिकारीहरूले बताएका छन्।
भर्ना गरिएका 31 जना मध्ये 18 जना अस्पतालबाट घर फर्किएका छन् भने थप 8 जनाको अवस्था स्थिर रहेको बताइएको छ। भाग्दै गरेका प्रदर्शनकारी र दङ्गा प्रहरीबीच युद्ध मैदान जस्तो बनेको समाचार एजेन्सीहरूले बताएका छन्। अदालतले एक आदेश जारी गर्दै प्रतिबन्ध लगाएको भए पनि प्रदर्शनकारीहरूले अन्तर्राष्ट्रिय विमानस्थल वरपरका सडकहरू बन्द गरिदिने योजना बनाएको बताएका छन्। हङकङका अधिकारीहरूले कानुनी शासन कायम गराउने बताएका छन् र मानिसहरूलाई हिंसा अस्वीकार गर्न आग्रह गरेको बीबीसीले बताएको छ। हङकङमा प्रतिबन्ध व्यवस्था गर्दै आइतबार पनि विरोध प्रदर्शनमा उत्रेका दशौं हजार मानिसलाई हङकङको दङ्गा प्रहरीले अश्रु ग्यास, रबरको गोली र पानीको फोहोरा प्रयोग गरेको थियो। अधिकारीहरूले सडक खाली गराउनका लागि चेतावनी स्वरूप 5 हवाई फायर समेत गरेका थिए। प्रदर्शनकारीहरूले आगो बालेका थिए, पेट्रोल बम प्रहार गरेका थिए र संसद भवनमा आक्रमण गरेका थिए। हङकङमा पूर्ण प्रजातान्त्रिक चुनावमाथि चीनले प्रतिबन्ध लगाएको 5 वर्ष पुगेको सन्दर्भमा शनिबार प्रदर्शन गरिएको थियो। शुक्रबार कैयौँ प्रजातन्त्रवादी अभियानकर्मीहरू र चीनको विशेष प्रशासित क्षेत्रका सांसदहरू गिरफ्तार गरिएको बीबीसीले उल्लेख गरेको छ। अपराधमा संदिग्धहरूलाई मुद्दा चलाउन मुख्य भूमि चीन लग्न मिल्ने किसिमको सुपुर्दगी विधेयक आएपछि सुरु भएको आन्दोलन विधेयक स्थगित भएपछि पनि निरन्तर चलिरहेको छ। विधेयक स्थगित गरिए पनि विरोध प्रदर्शन बृहत प्रजातन्त्रवादी आन्दोलनको स्वरूपमा चलिरहेको छ र मुठभेड झन झन हिंसात्मक बन्दै गएको छ।
अब खेलकुद समाचार। विश्वकप फुटबलको दोस्रो चरणको खेल खेल्ने नेपाली फुटबल टिम आइतबार बिहान कुवेत प्रस्थान गरेको छ। दोस्रो चरणको छनौटका लागि नेपालले भदौ 19 गते कुवेतसँग उसको घरेलु मैदानमा प्रतिस्पर्धा गर्नेछ।
करिब 4 महिना अघि नेपालले कुवेतसँग उसैको भूमिमा दुईवटा मैत्रीपूर्ण खेल खेलेको थियो, जसमध्ये एक खेल बराबरीमा टुङ्गिएको थियो भने एक खेलमा नेपाल पराजित भएको थियो। विश्वकप फुटबलको दोस्रो चरणमा नेपाल रहेको समूह बीमा अस्ट्रेलिया, जोर्डन, चाइनिज ताइपे र कुवेत रहेका छन्। नेपालले आफ्नो दोस्रो खेल चाइनिज ताइपे विरुद्ध उसैको भूमिमा भदौ 24 गते खेल्दैछ। यी देशले एक अर्का विरुद्ध होम एन्ड अवे खेल खेल्नेछन्। उत्कृष्ट टिम विश्वकप फुटबल 2022 को छनौटको फाइनल खेल्नेछ। कुवेत जाने Nepali football team goalkeeper Kiran Chemjong, Bikesh Kuthu, Vishal Shrestha, defender Anant Tamang, Devendra Tamang, Suman Aryal, Ajit Bhandari, Dinesh Rajbanshi, Saroj Dahal र जिन धिमाल रहेका छन्। मिडफिल्डर सुजल श्रेष्ठ, विशाल राई, विक्रम लामा, सन्तोष तामाङ, सुनिल बल, अन्जन विष्ट, हेमन गुरुङ, तेज तामाङ, रोहित चन्द्र, रवि पासवान छन् भने फरवार्डमा विमल घरती मगर, नवयुग श्रेष्ठ र अभिषेक रिजाल रहेका छन्।
नाइस न्युज अपडेटको अन्त्यमा मुख्य मुख्य न्युज अपडेट पुनः एकपटक। नेपाली काङ्ग्रेसले दोस्रो चरणको राष्ट्रिय जागरण अभियानको घोषणा चाँडै गर्ने, अबको अभियान पहिलो चरणको अभियानभन्दा भिन्न हुने प्रवक्ता शर्माको भनाई। राजधानीका विभिन्न बैंकको एटिएमहरूबाट अवैध रूपमा रकम निकाल्ने 5 जनाको चिनिया गिरोह रङ्गेहात पक्राउ, 1 करोड 68 लाख निकालिएको खुलासा। वैकल्पिक राजनीतिको नेतृत्व गरिरहेको साझा पार्टीद्वारा समृद्धिको नीतिगत बहस सुरु, समृद्धिका लागि नीति बहसलाई साझाले श्रृङ्खलाबद्ध रूपमा चलाउने। संसदीय समितिले डेङ्गु नियन्त्रणका लागि अल्पकालीन तथा दीर्घकालीन योजना बनाउन सरकारलाई निर्देशन। 45 भन्दा बढी जिल्लामा देखा परेको डेङ्गु रोग नियन्त्रणमा कठिनाई। हङकङमा भएको प्रजातन्त्रवादी प्रदर्शनकारी र प्रहरीबीच मुठभेड, दर्जनौं घाइते, केहीको अवस्था गम्भीर। र विश्वकप फुटबलको दोस्रो चरणको खेल खेल्ने नेपाली फुटबल टिम आइतबार बिहान कुवेत प्रस्थान। अहिलेलाई नाइस न्युज अपडेट यहीँ सकिन्छ। नाइस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।